दर्शकबिन के भने अब लकडाउन लागेछ, तपाईँहरू किराना पसलतिर सब्जी किन्नलाई तरकारी पसलतिर कुद्छ होला। यी म त यहाँ बारीमा यो टाङ्गीको साग अब सिजन आयो, यी अहिले भरे खानुको लागि यो टाङ्गीको मुन्टा यसरी टिपिरहेको छु। ल हेर्नु, त्यो क्यामराम्यान यता देखाउनु नै, यता यी मन्टो भने कस्तो हुन्छ, अनि नजिकबाट खिच, यी यस्तो हुन्छ। यो भनेको टाङ्गीको साग हुन्छ, टाङ्गीको मुन्टा। यो भर्खर पलाउँदाखेरि कलिलो हुन्छ, यसको मुन्टा चाहिँ भरे तेलमा परपर परपर भुटेर खाइने हुन्छ। र यसमा हेर्नु कति राम्रो छ, यसमा चाहिँ पिना हालेर खाइने हुन्छ, यसलाई छोप लाएर खाइने हुन्छ। हामी चाहिँ अहिले आज वैशाखको 31 गते, अब बजारमा गएर किन्नलाई पैसा चाहिन्छ, लकडाउनको बेलामा कसले दिन्छ पैसा भनेर म चाहिँ बारीमा यसरी टाङ्गीको मुन्टा ल हेर्नु त कति राम्रो छ।
फेरि सानो सानो गरेर टिपिहाल्नु।
अनि यसरी चाहिँ यी बारीमा पनि हाम्रो टाङ्गीको मुन्टा चाहिँ यसरी पाइन्छ, यसलाई पैसा पर्दैन भनेर चाहिँ यो तरकारी। अब मान्छे के हाम्रो नेपालमा के छैन र तरकारीको के दुःख छ, यी टाङ्गीको साग टाङ्गीको मुन्टा यसरी टिप्न पाइन्छ। अब भरेलाई हामीलाई एक छाक हुन्छ बुढाबुढीलाई भनेर चाहिँ यो टाङ्गी मुन्टा मैले चाहिँ यसरी टिपिराखेको छु। अब एकछिनपछि गएर त्यहाँ बारी खन्नु छ फेरि, अब तरकारी छैन भन्नुभएको थियो बुढीले, त्यहाँबाट फेरि अब तरकारी चाहियो भनेर बारीतिर आएर यसरी टाङ्गीको मुन्टा टिपिरहेको छु मैले चाहिँ।
अलि ठुल्ठुलो गरेर टिप्नु न, त्यहाँ त राम्रो छैन।
के छ अब यसो गर्दै बुढाबुढीलाई छाक हुन लागिसक्यो होला। अब फेरि म त कति राम्रो वास्तविक अर्ग्यानिक सब्जी भनेको यसलाई भनिन्छ टाङ्गीको मुन्टा। यहाँ भरे अब केलाउँदा यसलाई यसरी केलाउने हो, बिचमा किरा छ कि छैन भनेर यसरी हेर्ने हो, छैन भने अनि हालेर पकाएर खानुपर्छ। हेर्नुहोस्, अनि हाम्रो यसरी म फेरि यो बोटमा यति पाएँ, फेरि ऊ त्यो बोटमा पनि जान्छु। कति राम्रो रहेछ, कलिलो कलिलो यसरी चाहिँ टिप्नुपर्छ। यसलाई भरे लगाएर पकाएर खाने हो यो टाङ्गीको मुन्टा भनेर चाहिँ। वास्तवमा हामीलाई के कमी छ, सब्जी पाइन भन्नुहुन्छ तपाईँहरू, अहिले सिजनमै टाङ्गीको मुन्टा खानु पाइन्छ त भनेर चाहिँ मैले यसरी टाङ्गीको मुन्टा टिपिरहेको छु। हरियो सागपात खाएपछि रोग पनि लाग्दैन, भिटामिन पनि पाउँछ। यसरी चाहिँ टिपेर खानुपर्छ भनिरहेको छु। अहिले यति भएको छ, उ त्यहाँ छ अलिकति।
ऊ कति राम्रो त्यहाँ,
अब मान्छे त रोग लाग्यो कोरोना भनेर डराउँछ, अघि टाङ्गीको मुन्टा खोजेर आएँ, भरेलाई तरकारी भए। अब एकछिन पसिना बगाउनु पर्छ, यसरी बाँझोबारीलाई खन्नुपर्छ। त्यहाँबाट यहाँ फेरि यता भिन्डीहरू रोपेको छु, यता मकै रोपेको छु, यहाँ फेरि बाँझो छ, त्यसलाई फेरि खनेर यहाँ केही रोप्नुपर्छ। कोरोना कोरोना कोरोना, यस्तो चाहिँ अब कोरोनासँग लड्नु यसरी पर्छ। अनि यही कोरोनासँग लड्ने चाहिँ यस्तै काम गरेर खेती गरेर यहाँबाट उब्जाएर खानुपर्छ। कोरोना सोरोना चैट, कोरोना सोरोना चैट, यसरी चाहिँ खन्नुपर्छ।
त्यहाँ तरकारी हेर्ने।
यो अहिले ए त्यहाँनिरमा हो, तिमीहरूले घरभित्र बस भनेर हामी घरभित्र बसेर हामीलाई खानु पुग्छ। सरकारले भोलि खानु पाएन भने सरकारले आएर तिर्दिन्छ, खानु दिन्छ। कोठामा बसेर सरकारले आएर भोलि भाडा तिर्दिन्छ। यसरी चाहिँ खन्नुपर्छ टपको। यहाँ अहिले रोपिराख्यो भने भोलि चाहिँ पल्टी दसेर खानु मिल्छ। यसरी खन्नुपर्छ। ए अब म यहाँ के रोप्छु, यता बाँझो छ, यता मकै रोपेँ, यता गोलीबेडा रोपेको छु, यहाँ भेन्डी रोपेको छु। अब यस्तो बाँझोबारी चाहिँ एक महिनामा अस्ति 15 दिन फेरि 15 दिन थपेँ, एक महिनाभित्र यहाँ खानेकुरा उत्पादन गर्छु म। यसरी खन्नुपर्छ।
तेरीमा हो, तेरीमा सरकार, तेरीमा कोरोना, त मुला जतिसुकै आइज न यी तँलाई त यी यसरी खनेर चाहिँ खाइन्छ, खेती गरिन्छ, डराउँदिन।
बिस्तारै गर्ला नि।
कोरोना सरकार तैँले घरभित्र बस भनेर बस्ने र हामी के यसरी खन्छ, यसरी। अब यहाँ के रोप्छु मैले अब? के यसरी चाहिँ काम गर्नुपर्छ। तेरीमा हो, तिमीहरू घरभित्र बसेर अहिले आहा बोर लाग्यो भन्छ नि, त्यो बोर लाग्ने जति आइज यहाँ यी बारीमा आएर यसरी खन त तेरो बोर सोर हराउँछ।
ए
तेरीमा कोरोना लाइज, मसँग लड्न आइज तेरीमा हो। यसरी चाहिँ खन्नुपर्छ। म मास्क लगाएन, मलाई त्यस्तो मास्क चाहिन्न। यी आइज कोरोना, आइज, आइज कोरोना, आइज, आइज केपी ओली, आइज, आइज प्रचण्ड, आइज माधव नेपाल, आइज। तैँले दिन्छ हामीलाई खाना? तेरीमा फट्टा हो, तेरीमा चोर हो, तेरीमा कोरोना ल आइज। कहाँ बसेर हेरेर मुवा पारेर आइज, ए यसरी खनिन्छ। तेरीमा कोरोना सक्छ आइज मसँग लड्नु। तेरीमा हो पठा चोर डाकाहरू घरभित्र बसेर हामीलाई मार्नु खोजेको। ल आइज, आइज कोरोना, आइज। यसरी खन्छौँ, तँसँग यसरी लड्छौँ। ए केपी ओली तैँले खानु दिन्छ र हामीलाई? खानुको लागि गर्छ जनताले। अहिलेसम्म के देखाएर तैँले? ए आफ्नो बाबुबाजेले जोडेको थाला किल्ला यसरी खनेर यहाँ खेती लगाएर खाइन्छ, बाँचिन्छ।
तरकारी टेके सबै।
प्रचण्डको टाउको, केपी ओलीको टाउको, कसो कसो माधव नेपालको टाउको भरिसक्यो।
ए बाबा।
तेरीमा उल्लु हो फटाहरू। आइ थाक्छ कि काम गर्नु गाह्रो छ। आइ झारपात टिप्नुपर्छ। आइ यसरी चाहिँ खन्नुपर्छ। तेरीमा कोरोना, आइज कोरोना, आइज, तँसँग कति पावर छ, आइज।